बहिनी अन्जु विश्वकर्मा र लक्ष्मीको गीत रेकर्ड भएको छ। मौलिक गीत रेकर्ड भइरहँदाखेरि उहाँहरू दुईजना बहिनीको आवाज छ यसमा।
हे सबले भन्छन् भाइ छोरे बेग्लै म कोही देख्दैनन् रोएको एक्लै म सधैँभरि। के हुन्छ के हुन्छ लेख्न बस्छु कोही आउन मन रुन्छ सधैँभरिलाई। ए आजकल मलाई के भछ भछ घाम जस्तै अस्ताउन मन लाग्छ सधैँभरिलाई। के हुन्छ के हुन्छ लेख्न बस्छु कोही आउन मन रुन्छ सधैँभरिलाई।
अनि कस्तो लागिरहेछ त आज दुवैजना भेट्नु भएको छ?
एकदम खुसी लागिरहेछ दाइ, एकदम खुसी छु। मम्मी उहाँको स्वरमा चाहिँ नि दाइ, सरस्वतीको बास छ क्या।
हजुर, है, यो चाहिँ
मिठो छ कि कसम भने।
यस्तो कुरा त हजुरलाई पनि धेरैले भन्नुहुन्छ नि, तपाईँको आवाजमा पनि सरस्वतीको बास छ भनेर धेरैले भन्नुहुन्छ। र आज भेट मात्रै भएको छैन, तपाईँहरूले गीत पनि सँगै गाउनु भएको छ, एउटा गीत होइन?
म बक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाताले म बाँधिएकी हो या सजिएकी हो, बुझेन मैले बुझाइदेऊ कसैले, बुझेन मैले बुझाइदेऊ कसैले।
दर्शक महानुभावहरू, रातिको 12 बजिसकेको छ, हामी रेकर्डिङ स्टुडियोमा छौँ, यहाँ गीतको रेकर्डिङ भइरहेको छ। आज भने बहिनी अन्जु विश्वकर्मा र लक्ष्मीको गीत रेकर्ड भएको छ। यो मौलिक गीत रेकर्ड भइरहँदाखेरि चाहिँ उहाँहरू दुईजना बहिनीको आवाज छ यसमा। मसँग आज रेकर्ड हुँदै गरेको यो मौलिक गीतका यतापट्टि हुनुहुन्छ एरेन्जर र यो गीतको म्युजिक सङ्कलक हाम्रो एचबिएन किस्मत र यो गीतका गायक हुनुहुन्छ नवीन राणा हुनुहुन्छ। सबैभन्दा पहिला म यताबाट जान चाहेँ, यो क्यामेराको फ्रेममा दुवैजना आज सँगै हुनुभएको छ, सम्भवतः यो पहिलो भेट पनि हो। बहिनी, कस्तो लागिरहेछ लक्ष्मी दिदीलाई भेट्दै गर्दा? तपाईँको त दिदी हुनुहुन्छ उहाँ, दिदीलाई भेट्दै गर्दा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ दाइ उहाँलाई भेट्न पाउँदा।
अन्तर्वार्ता हेर्नुहुन्थ्यो?
ए, हेरेको थिएँ।
अन्तर्वार्तामा स्वर कस्तो लाग्यो लक्ष्मी दिदीको?
एकदम मिठो लाग्यो उहाँको स्वर हजुर।
है। अनि लक्ष्मीलाई चाहिँ कस्तो लागिरहेछ आज? अन्जु विश्वकर्माको चर्चा परिचर्चा त धेरै छ, तपाईँले पनि धेरै गीतहरू अन्जुका गीतहरू सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो होइन? आज उहाँलाई तपाईँले बहिनीलाई भेट्नु भएको छ, कस्तो महसुस भइरहेको छ आज?
एकदमै खुसी लागिरहेछ। मैले धेरै गीत पनि हेरेको छु नानीको, एकदमै राम्रो भोइस छ अनि भेट्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो, आज भेटाइदिनु भयो। Thank you हजुरलाई पनि, खुसी छु एकदमै।
अब आज यो जमघट यो भेटाउनको लागि एकदमै ठुलो भूमिका खेल्नुहुने उहाँ सरहरू, जसले नयाँ प्रतिभालाई पनि सधैँभरि प्रोत्साहन गर्नुहुन्छ, उहाँहरूको कामलाई एकदमै सम्मान गर्छु मैले। उहाँहरूले गीत गाउँदै गर्दाखेरि यो गीत रेकर्ड त भइसकेको छ, कस्तो सुनियो?
राम्रो सुनेको छ। एउटा मौलिक गीत, एउटा बागलुङमा गाइने एउटा मौलिक गीतलाई चाहिँ सङ्कलन गरेर नयाँ भाका, यो एकदमै पुरानो लोप उन्मुख पुरानो भाका हो र यसलाई चाहिँ सङ्कलन गर्नको लागि चाहिँ एकदम ठुलो भूमिका एउटा साथ दिनुहुने मेरो क्लासमेट साथी अविरल सन्तोष, उहाँको थ्रुबाट र मैले चाहिँ यसलाई कलेक्सन गरेर बजारमा रेकर्ड गरेर एउटा चाहिँ नयाँ प्रतिभालाई नयाँ प्रतिभाको आवाजबाट मौलिक गीत र उहाँहरूले पनि अलिकति मौलिकमा चाहिँ अलिक बढी न्याय गरेर गाएको देखेको सुनेको हुँदा मैले चाहिँ हाम्रो सल्लाह चाहिँ अब बहिनी दुईवटा बहिनीलाई चाहिँ कोलाबोरेसन गरेर र उहाँको आवाज एउटा मौलिक आवाजमा रेकर्ड गरौँ भन्ने प्लानिङ भइसकेपछि हामी तपाईँलाई खबर गऱ्यौँ। आज गीत रेकर्डिङ पनि भएको छ, एकदम मिठो गाउनुभएको छ दुवैजनाले, आफ्नो भावमा त्यो एउटा गीतको भावमा चाहिँ आफ्नो फिल भर्नुभएको छ। आवाज त सबैको आफ्नो फरक फरक हुन्छ होइन, एकदम राम्रो भएको छ।
अब यो गीत त अब केही दिनमा नै दर्शकहरू श्रोताहरूमा आज आउनेछ पक्कै पनि। केही भन्न मन लागेको छ कि छैन लक्ष्मी दिदीलाई? भेटेपछि केही भन्छु भन्ने थियो होला नि बहिनी? केही थियो? दिदीको आवाजमा गीत सुन्न मन लागेको छ कि छैन तपाईँलाई? लागेको छ?
लागेको छ।
ल बहिनी, अन्जु बहिनीलाई एउटा गीत सुनाइदिनु पर्यो, लाखौँ दर्शकहरू पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ पक्कै पनि। आज रेकर्ड भएको गीत।
के हुन्छ के हुन्छ लेखमा बसु कोही आउन्नन् मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
लक्ष्मीले आज रेकर्ड भएको गीतको थेगो गाउनुभयो। अब बहिनीको आवाजमा यसका टुक्काहरू जुन तपाईँको भागमा परेको थियो ती टुक्काहरू सुनाउन, किनकि लाखौँ दर्शकहरूलाई पनि एउटा सुन्न मन छ नि त पक्कै पनि होइन, अन्जुको आवाज पनि। अझ विशेष गरी आज यो गीत रेकर्ड हुँदै गर्दाखेरि यो गीतको पनि प्रमोसन हुन्छ, यो गीत केही दिन पछाडि बजारमा आउँदैछ।
हे आजकल मलाई के भछ भछ घाम जस्तै हँसाउन मन लाग्छ सधैँभरिलाई। के हुन्छ के हुन्छ लेखमा बसो कोही आउन मन रुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
कति मिठो आवाज बहिनी लक्ष्मी। अब अन्जुका गीत त थुप्रै आइसकेका छन् बजारमा, तपाईँले पनि पक्कै सुन्नुभयो। उता रेडियोमा सुन्दाखेरि, टिभीमा सुन्दाखेरि, मोबाइलमा सुन्दाखेरि र प्रत्यक्ष सुन्दाखेरि कस्तो फरक के पाउनुभयो तपाईँले? कस्तो रहेछ आवाज? के मिठो लाग्यो कि नमिठो लाग्यो?
मलाई अझै मिठो लाग्यो, राम्रो रहेछ आवाज। उसमा पनि राम्रै थियो तर रियल सुन्दा अझै मिठास आयो, राम्रो लाग्यो, एकदमै राम्रो छ।
अब एउटा कुरा के गर्न लगाउँछु भने तपाईँलाई कुन गीत सुन्न मन लाग्छ त्यो लक्ष्मीले गाउनुहुन्छ। ल, कुन गीत सुन्न मन लाग्छ भन्नु त। ल, कुन चाहिँ गीत सुन्ने लक्ष्मी दिदीको आवाजमा? अब तपाईँले एउटा यो गीत सुनाउनुहोस् भनेर भन्नु, उहाँले सुनाउनुहुन्छ।
मेरै स्वरमा रहेको गीत सुनाइदिनु न त है, रुँदा आँसु सकिने रहेनछ भन्ने गीत।
कुन गीत सुन्नुभएको छ बहिनी? रुँदा आँसु सकिने रहेनछ बहिनीको गीत
ए एकदमै, यो त एकदमै भाइरल गीत हो नि, सुनिरहेको छु मैले।
है। ल, अब लक्ष्मीको आवाजमा धेरैले आज सुन्न पाउनु हुँदैछ।
हजुर।
अब यो गीत अन्जुको गीत, अन्जुले स्वर भरेको गीत, यो त एकदमै चर्चित बनिसकेको छ, रात जाँदै जान्न भन्ने गीत। तपाईँको आवाजमा कस्तो सुनिएला? ल एकचोटि गाउनुहोस् त बहिनी,
ओके। रुँदा आँसु सकिने होइन छ, मुटुको घाउ मेटिँदो रहेनछ, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न, दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न।
कस्तो लाग्यो अन्जुलाई
एकदम मिठो लाग्यो, मेरो भन्दा नि खै यो मिठो गाइदिनु भयो
Oh my God.
है?
हो।
अब उहाँहरूसँग पनि म जोडिन्छु। बहिनी लक्ष्मीलाई अन्जुको पनि एउटा आवाज कुनै, जस्तो हजुरलाई कुन गीत मनपर्छ एउटा त्यो गीत भनिदिनुहोस्, उहाँले गाउनुहुन्छ।
जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झरनाको मूल जस्तै रे, के रे जुन जस्तै रे फुल जस्तै रे, हे कञ्चन खोला झरनाको मूल जस्तै रे। म बोक्सी म देवी, म डार्लिङ म बेबी, यो थरी थरी नाताले, यो सुन्दरताको गाताले, म बाँधिएकी हो या सजिएकी हो, बुझेन मैले बुझाइदेऊ कसैले, बुझेन मैले बुझाइदेऊ कसैले, हे बुझेन मैले बुझाइदेऊ कसैले।
आहा, कति मिठो आवाज। उहाँले भन्नुभयो गीतमा बुझिनँ मैले बुझाइदेऊ कसैले। मलाई पनि एउटा कुरा बुझाइदिनुहोस्। तपाईँ त अब एकदमै चलेको होइन, नेपालकै एकदमै चर्चित स्टुडियो पनि तपाईँहरू सर्जक पनि चलेको एकदमै, तपाईँहरूलाई किन लाग्यो कि यो गीत चाहिँ अब अन्जुलाई मात्रै दिएको भए पनि हुन्थ्यो, लक्ष्मीलाई मात्रै दिएको भए पनि त हुन्थ्यो नि, दुवैजनालाई सँगै गाउन दिउँ भन्ने सोच चाहिँ कसरी आयो, किन लाग्यो तपाईँलाई?
अब यस्तो छ, उहाँहरूको एकदम गलामा चाहिँ अलरेडी सरस्वती बसिसक्नु भएको छ। उहाँले जुन कुनै गीत सुन्दा बित्तिकै उहाँले चाहिँ त्यो नोटेसनहरू ठ्याक्कै उहाँले क्याच गर्न सक्ने क्षमता र हामीलाई चाहिँ एउटा मौलिक गीतमा चाहिँ नयाँ आवाज, फ्रेस आवाज राख्नको लागि हामी दुईजनाको सल्लाह पनि होइन।
हजुर।
अनि उहाँहरूको चाहिँ अब उहाँको जनर चाहिँ सबै जनरमा मिल्ने भोइस छ मलाई त्यस्तो लाग्छ, किनकि लोक, आधुनिक, पप पनि गाउनुहुन्छ जस्तो लाग्छ बहिनीले त होइन। अझ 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 अन्जु बहिनीको आइटममा चाहिँ अझै राम्रो सुन्छ जस्तो मलाई फिल हुन्छ। अब त्यो पनि हामी काम गर्छौँ।
अनि लक्ष्मीको?
हाम्रो अन्जु बहिनीको, लक्ष्मीको चाहिँ अब अलिक फिल्मी मुभी सङहरू, अलि रोमान्टिक मुभी सङहरूमा पनि उहाँको सुट हुन्छ जस्तो लाग्छ।
लक्ष्मीको चाहिँ?
उहाँ आफ्नै जनर छ, उहाँ जुन पनि गाउन सक्नुहुन्छ। उहाँलाई थोरै समय दिएर प्र्याक्टिस गरायो भने चाहिँ जुन पनि जनर गाउन सक्नुहुन्छ त्यस्तो लाग्छ मलाई।
म एकदम कार्यक्रमको अन्तिममा छु। आजको गीतका गायक अनि विशेष गरी मौलिक गायक भन्न चाहन्छु म, किनभने उहाँले धेरै मौलिक गीतहरू गाउनुभएको छ। तपाईँको यो गीत तपाईँले गाउँदै गर्दाखेरि फेरि जो पाए त्यसले गाउँदै गर्दाखेरि त्यो गीतमा न्याय पनि नहुन सक्छ नि त। तपाईँहरूले उहाँको आवाज सुन्दै गर्दाखेरि मन जितेकै हो होइन? एकदम हो।
हजुर, एकदमै। हाम्रो यो बागलुङ जिल्लाको एकदमै मौलिक गीत, बागलुङको माटो बसाउने गीत हाम्रो एसबिएन किस्मतजीले कलेक्सन गरेर ल्याउनु भयो।
हजुर।
त्यसपछि हाम्रो नयाँ प्रतिभाको बहिनीहरूको आवाजमा सुन्दा कस्तो होला भन्ने कौतूहलता थियो। हामीले सोचेभन्दा बवाल गाइदिनु भएको छ बहिनीहरूलाई, धेरै धन्यवाद दिन चाहन्छु। बाँकी चाहिँ बहिनीहरूको आवाजमा, दुईजना बहिनीहरूको आवाजमा छिट्टै दर्शकले सुन्न पाउनुहुनेछ, त्यसमा मेरो पनि आवाज रहनेछ।
पक्कै पनि रात पनि एकदमै चिपिसकेको छ, घडीमा 12:30 भइसकेको छ। अहिलेको लागि भने यो कार्यक्रमबाट म छुटिन्छु। तपाईँहरूको यो जुन टिम होइन, एकदमै यो टिमबाट निस्किएको जुन सिर्जना एकदमै राम्रो आओस्, राम्रो सुनियोस् र एकदमै धेरै दर्शकहरूको यो सिर्जनाले मन छोओस् है त। यही शुभकामना दिँदै म तपाईँहरूसँग छुटिन्छु।
Thank you.
सबैजना नमस्कार।
धन्यवाद।
हस्।
Thank you.